यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्ते तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन्मम।
आज हामी 15औं अध्याय श्रवण गर्न गइरहेका छौँ। 15औं अध्यायमा श्री शिव कन्यार्थ तथा श्री शिव विवाह वर्णन भनेर आज हामी कथा श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही समयपछि पार्वतीका भनाइलाई सफल गराउने उद्देश्य लिएर भगवान शिवले अरुन्धती सहित वशिष्ठ आदि सप्तऋषिलाई हिमालयमा कन्यार्थका लागि लमी बनाएर पठाउनुभयो। ऋषिहरू आएको देखि स्वागत सत्कार गरे पश्चात हिमालयले ऋषिहरूका आगमनको कारण सोध्नुभयो। यो आग्रह सुनि टोली अध्यक्ष वशिष्ठजी बोल्नुहुन्छ, हे शैलराज, हामी कैलाशपति भगवान शिवका तर्फबाट तपाईँका घरमा कन्यार्थी भएर आएका हौँ। तपाईँकी पुत्री पार्वती कन्यादान दिने अवस्थाकी भएकी हुँदा र शिवको पनि घर गृहस्थीको इच्छा भएको हुँदा यसै कुरालाई लिएर हामी यहाँ आयौँ। हाम्रो भनाइ र उचित सल्लाह के हो भने तपाईँले आफ्नी पुत्री पार्वतीको हात श्री महादेवजीका हातमा सुम्पनुहोस्। पार्वतीका निम्ति महादेवले नै असल र सुहाउँदो वर हुनुहुन्छ। वर भनेका भिक्षार्थी याचक हुन्, कन्याका मातापिता भनेका दाता हुन्। कन्या भनेकी मूल्य नै गर्न नसकिने अमूल्य भिक्षा हुन्। याचना गर्ने सुयोग्य वरलाई दाताले दिएको कन्या रूप भिक्षा महान भन्दा महान हुन् भनी बुझ्न पर्दछ। हे हिमालय, आजका एक सातापछि अत्यन्त दुर्लभ मुहूर्त आउँदैछ। त्यो बेला चन्द्रमा जो छन् लग्नका स्वामी भएर आफ्ना पुत्र बुधका साथ लग्नमा नै रहनुहुनेछ। त्यो दिन तारा र नक्षत्रहरू शुद्ध हुन्छन्। सबै दोषले रहित भएको सोमबार लग्नमा शुभ ग्रहको दृष्टि परेको समय अति उत्तम छ। त्यो दिन बृहस्पति यस्तो स्थानमा हुनुहुनेछ जहाँबाट उत्तम सन्तान र वरवधुलाई दीर्घायु र सौभाग्य दिन समर्थ हुनुहुनेछ। हे हिमालय, यस्तो शुभ मुहूर्त आफ्नी कन्या पार्वतीको शुभ विवाह जगत पिता शिव भगवानका साथ गराएर कृतार्थ हुनुहोस्। हे मुनि, गुरु वशिष्ठका यी कुरा सुनिसकेपछि हिमालयले मनमा नै गम्भीर विचार गर्न लाग्नुभयो। त्यसपछि भोजन, सम्मान, दक्षिणा र मिठा वाणीद्वारा कन्यार्थीलाई विदा गरिसके हिमालयले आफ्ना भाइ बन्धु, नाता गोता, इष्ट मित्र, कुल कुटुम्ब, घर परिवारलाई सोधपुछ र सल्लाह गर्न थाल्नुभयो। एक दिन हिमालयले पत्नी मेनकासित भन्नुभयो, हे मेनके, हाम्री पुत्री पार्वतीले श्री महादेवलाई स्वामी प्राप्त गर्नका निम्ति बालक कालदेखि नै बडो कष्ट सहँदै व्रत, जप, ध्यान, पूजा आदि गर्दै आएर अब कन्यादान गर्ने भई अवस्था कि हुन गइन्। यो कुराको ज्ञान माताहरूमा झन बढी हुनुपर्छ। हे मेना, अब हामीले ठुलो हर्षका साथ छोरीको कन्यादान गरौँ। हे प्रिय, हामीले आफूलाई भाग्यशाली ठान्नुपर्छ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान माग्न भनी स्वयं श्री महादेव नै नट रूप लिएर आउनुभएको रहेछ। त्यसपछि अरुन्धती सहित भएर सप्तर्षि आई कन्यार्थी भएर जानुभयो। स्वयं विवाह गर्ने वर नै आएर हाम्रो सङ्घार टेकिसकेपछि अब छोरीको विवाहको लग्न जुरियो भन्ने जान्नुपर्छ। लौ अब कन्यादानका निम्ति चाहिने सरजामको जोहो गर्न थाल। हिमालयले मेनकालाई अराउनु भयो। यी कुरा सुनेर मेनका मनमा हर्षको सीमा रहेन। उनका मनमा एउटा शङ्का थियो, भगवान शिव कन्यार्थी हुन आउँदा शिवकै रूपमा आउनुपर्ने, किन नट भएर आउनुभयो? यस शङ्कालाई मेनकाले आफैले चित्त बुझाउनुभयो। जटाजुट शिवजी, त्रिनेत्र, सर्पका माला, बाघका छाला, हातमा डमरू र त्रिशूल, दिगम्बर शरीर, जिउभरि खरानी दलेको यस्तो रूप लिएर जाँदा कसैले कन्यादान दिँदैन। कन्याको त के कुरा, साधारण भिक्षा दिन समेत डराउँछन्। राम्रो रूप, राम्रो गायन, वादन, नृत्य, भाव भङ्गी देखेर जो कोही पनि मन पराउँछन्। यसो हुँदा शिवजी नटको रूप लिएर आउनुभएको हो। यसरी मनलाई सन्तोष बनाएर महारानी मेनका विवाहका धन्दातिर लाग्नुभयो। हिमालयले पनि वशिष्ठ आदि सप्तर्षि, नारद आदि देवर्षि, राजर्षि सहित कुल गुरु, कुल पुरोहित, ज्योतिषी र वेदवेत्ता ब्राह्मणहरूलाई निमन्त्रणा गर्न गरी लग्न मुहुर्त र बार बेला बुझी वागदानका निम्ति शुभ कृत्यहरू हुन थाले। वागदानको शुभ लग्न मार्ग कृष्ण त्रयोदशीका लागि भव्य तयारी हुँदै गयो। हे मुनि, गर्दै भन्दै शुभ लग्नको मुहुर्त नजिक आयो। भगवान शिवको लोक कैलाश पनि शुभ विवाहको तयारी हुन लाग्यो। त्यहाँ पनि गर्ने गराउने ठूलो भार लिएका नारदजीले सबै देवताहरूलाई निमन्त्रणा पत्र पठाउनेदेखि लिएर वर पक्षमा गर्नुपर्ने मङ्गलाचार, ग्रह शान्ति आदिको कार्य आफ्ना जिम्मामा लिनुभयो। श्री विष्णु सहित सम्पूर्ण आगन्तुकहरूलाई बस्न र खानपिन गर्नका राम्रो प्रबन्ध पार्न ठिक ठिक जनहरू खटाइएका थिए। भगवान विष्णुको आगमन भइसकेपछि श्री शिवजीलाई प्रणाम गरी भन्नुभयो, हे शम्भु, शरणागत वत्सल देवेश्वर, हजुर आफ्ना भक्तजनहरूको कार्य सिद्धि गर्नेवाला हुनुहुन्छ। कल्याणकारी प्रभु, हजुरले गृह सूत्रोक्त विधि अनुसार गिरिराज पुत्री पार्वतीका साथ विवाहको कार्य सम्पादन गरी बक्सियोस्। हजुरद्वारा विवाहको विधिको पूर्णता हुन जाँदा सबै विधि विधान लोकमा प्रचार हुनेछ। हे नाथ, हजुरको कुल धर्मको अनुसार मण्डप स्थान, नान्दीमुख, श्राद्ध, मातृका पूजा र ग्रह शान्ति गरेर लोकमा यो सुयसको स्थापना गराई बक्सियोस्। हे मुनि, भगवान विष्णुका आदेश अनुसार ब्रह्माजी अघि सरेर सम्पूर्ण कार्य समापन गराउने भार लिनुभयो। त्यस बखतमा कश्यप, अत्रि, वशिष्ठ, गौतम, कण्व, बृहस्पति, शक्ति, जमदग्नि, पराशर, मार्कण्डेय, शिलापाक, आरुणपाल, आकृतसम, अगस्त्य, च्यवन, गर्ग, शिलाद, भृगी, दधिची, उपमन्यु, भरद्वाज, अकृतवर्ण, पिप्पलाद, कुशिक, कोत्स आदि ऋषिहरूले पनि सो कार्य गर्नलाई ब्रह्मालाई साथ दिनुभयो। यी बाहेक अरू पनि धेरै ऋषिहरूले आफ्ना आफ्ना शिष्यहरूसहित आएर शिव विवाहका मङ्गल कार्यमा सामेल भए। कसैले वेद पढे, कसैले मङ्गल सूक्त पाठ गरे, कसैले ग्रह सूक्त पढे अनि कसैले 24 लाख गायत्री मन्त्रको जाप गरे, गायत्री पुरस्चरण सम्पन्न गरे। हिमालय पर भवनबाट कैलाश भवन अनि कैलाश भवनबाट हिमालयन भवनमा पठाइने लग्नको पत्रको आदान प्रदान पश्चात छत्रपत्रको कार्य पनि सम्पन्न भयो। त्यसपछि हिमालयले आफ्ना सबै आफन्तहरूलाई लिखित पत्रद्वारा निमन्त्रणा गर्नुभयो। यति भइसकेपछि भगवान विष्णुको उपदेश र आज्ञा अनुसार नान्दीमुख श्राद्ध, मातृका पूजा र ग्रह शान्तिको कार्यलाई ब्रह्माजीले पूर्ण गराउनुभयो। उता हिमालयले पनि मङ्गल पत्रको पूजा भए पश्चात पठाइएका निमन्त्रणा पत्र प्राप्त गरेपछि सम्पूर्ण देवी देवता, नदी, समुद्र, पर्वत, तीर्थहरू मूर्ति रूप भएर आफ्ना आफ्ना कोसेली र उपहार लिएर धमाधम आउन थाले। दुवैपट्टि विवाहको सम्पूर्ण आवश्यक सामग्री जुटाइयो। मङ्गलाचारका कार्य आरम्भ भए। मातृका पूजन, अभ्युदयिक श्राद्ध र अन्य मङ्गलाचार, गणेश लड्डुकरण, कसार बाट्ने कार्यहरू हुन थाले। कन्यापट्टि विश्वकर्माद्वारा बनाइएका अति विशिष्ट, सुन्दर, भव्य र विचित्रको अतिथि गृहमा पाहुनाहरूलाई यथायोग्य स्थानमा बसाइयो। पार्वतीको कन्यादान दिने विवाह मण्डपलाई श्री विश्वकर्माले आफ्नो सिपलाई अत्यन्त रुचिपूर्वक सजाउनु भएको थियो। त्यो अति सुन्दर र अति विचित्र प्रकारको थियो। मण्डपका प्रत्येक स्तम्भमा भएका देवी देवताका मूर्तिहरू अहिले बोल्छन् कि जस्ता देखिन्थे। कति नरनारीहरू त्यहाँका कृत्रिम पदार्थहरूलाई प्राकृतिक ठानेर झुकिन्थे। जलमा स्थलको र स्थलमा जलको आभास हुन्थ्यो। द्वार द्वारमा रहेका हात्तीका मूर्तिहरू देखेर आश्चर्य हुन्थ्यो। चारैतिर सुवर्णका द्वार, सुवर्ण कलश र सुवर्ण तोरण र अनेकौं रङ्गी बिरङ्गी बत्तीका प्रकाशले तलाउमा पौड्दै गरेका राजहाँसहरूका समूहले, फुलबारीमा फुलेका फूल र त्यहाँका रस लिने मौरी भमराको गुन्जनले अलकापुरीलाई नै मात गर्थ्यो। अर्थात् यो विवाह मण्डप विश्वकर्माको पूर्ण शिव झल्किन्थ्यो। हेरिरहँ जस्तो यो विवाह मण्डपले आफ्नी छोरीमाथि हिमालय र मेनकाको कति प्रेम थियो त्यो विश्वकर्माले देखाएका थिए। स्वर्ग, मर्त्य, पातल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू आएर सबैले विवाहका काम सघाउन थाले। गुरु गर्गाचार्य अघि सरेर यज्ञको शुभारम्भ गर्नुभयो। ऋषि वृन्दले सार स्वर मिलाएर वेद पाठ गर्न लाग्नुभयो। एकातिर गन्धर्व र किन्नरको बाजा बजाउन थाले भने अर्कातिर अप्सराहरू नाच्न थाले। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या र नाग कन्याहरू पनि रङ्गबिरङ्गी वस्त्र र नाना थरीका गरगहना आदिले सिँगारी पार्वतीको विवाहका यज्ञ र कन्यादानको रमाइलो हेर्न आएका थिए। आए हे मुनि, उता भगवान शिवका कैलाश भवनबाट जन्ती हिँड्ने तयारी हुन लागेको थियो। भगवान शिवबाट आफ्ना अनुचरहरूलाई आधा यहाँ कैलाशमा बस्ने र आधा चाहिँ जन्त जान आज्ञा भयो। जन्ती जाने जतिलाई टीकामाला आदि गरिसकेपछि नाना प्रकारका मङ्गल बाजा बजाउँदै हिमालय दरबारका निम्ति जन्ती हिँड्यो। असङ्ख्य गणहरूले घेरिएका जन्तीको लर्कोमा कोटी कोटी गणहरू हर्ष र उल्लासका साथ निस्किए। नन्दी, क्षेत्रपाल, भैरवहरू, गणराज आदि असङ्ख्य गणहरूले घेरिएका हजारौं हातले युक्त थिए। ती सबैका शिरमा जटाको मुकुट थियो, शिरमा चन्द्रमा र गलामा निलो चिन्ह थियो। ती सबै त्रिनेत्रधारी थिए। सबैका गलामा रुद्राक्षका माला थिए। सबैले उत्तम भस्म धारण गरेका थिए अनि हार, कुण्डल, कयुर तथा मुकुट आदिले अलङ्कृत थिए। माता चण्डी देवी बेहुलाकी बहिनी बन्नुभयो। उहाँले पनि नागका मालालाई गहनाका रूपमा लगाउनु भएको थियो अनि उहाँको वाहन प्रेत थियो। शिरमा गङ्गाजलले भरिएको सुवर्ण कलश थियो। देवगणहरू जो हुन् ती सबै शिवगणका पछाडि थिए। सिद्ध र लोकपालहरू देवताका साथ थिए। देवमण्डलका माझमा गरुडका आसन विराजमान भएर भगवान विष्णु रहनु भएको थियो। उहाँका शिरमाथि महान छत्र ओढाइएको थियो अनि सेतो चम्मर डोलाइँदै थियो। राम्रा राम्रा वस्त्र र गहना लगाएका नारीहरू बेहुलाका अघि अघि कलश बोक्ने कलस्यौली भएर हिँड्थे भने बेहुलाका पछि पछि चम्मर डोलाउँदै मड्यौली भएर दासी झैँ प्रसन्न हुँदै हिँड्थे। दही, ठेकी, पेरुङ्गो, विभिन्न प्रकारका ऋतुफल, उखु, कदली, दुबो, जनै, सुपारी, श्रीफल, बिल्वपत्र, पञ्चपल्लव, धान्यादि साग भार सहित पुष्प, पुष्पमाला, माहुर, दर्भ आदि माङ्गलिक द्रव्यहरू बोक्नेदेखि लिएर मूर्तिमान भएका समस्त वेद, पुराण, शास्त्रहरू, उपनिषदहरू अनि सनकादि सिद्धहरू, प्रजापतिहरू आफ्ना आफ्ना परिजनका साथ शिवजीका जन्तीमा सामेल भएर शोभा बढाइरहेका थिए। बेहुली पक्षबाट प्रतीक्षा गर्दा गर्दै उताबाट जन्तीले हिमालय क्षेत्र प्रवेश गर्यो। देवराज इन्द्र जो हुन् नाना प्रकारका आभूषणहरूले विभूषित भएर ऐरावत हात्तीमा चढेका, मोतीको झालर टाङ्गिएका, सुवर्णको छाता ओढेका जन्तीका माझमा देखिनु भयो। त्यो बेला जन्तीमा सामेल हुन आएका ऋषिवृन्द आफ्ना आफ्ना तेजले प्रकाशित भइरहेका थिए। साकिनी, यातुधान, बेताल, ब्रह्मा, राक्षस, भूत, प्रेत र प्रमथगण, तुम्बुरु आदि श्रेष्ठ गन्धर्वगण र किन्नरहरू हर्षपूर्वक बाना मिलाएर बाजा बजाउँदै देखा परे। डमरू, नगरा, ढोल, पञ्चम स्वरले सहित नौमती बाजामा नरसिंहा, झ्याम्टा, कर्नाल, बाँसुरी, वीणा, खैजडी, झ्याली आदि मङ्गल स्वरका तुमुल ध्वनिले तिनै लोक थर्काउँदै जन्ती आइपुग्न आँट्यो। श्री शिव पार्वतीको शुभ विवाहका यी मङ्गल बाजाहरूका सुन्दर र मिठा स्वरहरूले संसारका अमङ्गलहरूको नाश गरिरहेका थिए। सम्पूर्ण जगन्माताहरू, देवकन्याहरू, गायत्री, सावित्री, सरस्वती र अरू देवाङ्गनाहरू, ब्रह्मज्ञानी, ब्रह्मचारिणी सहित शिवजीका जन्ती भएर आएका थिए। वेदहरू, शास्त्रहरू, सिद्धहरू र सप्तऋषिहरूद्वारा जसलाई साक्षात् धर्मको रूप मानिएको छ अनि जसको शरीर शुद्ध स्फटिक झैँ उज्यालो छ, ती सर्वाङ्ग सुन्दर वृषभ हुनुहुन्छ, जसको जुरो उच्च छ, पुच्छरको फुर्को सग्लो छ, सेतो चम्मर झैँ छ, राता र अग्ला सिङ छन्, कमलका रङ झैँ खुर छन् अनि अग्लो ठूला आँखा र कान छन्। धर्मवत्सल भक्तवत्सल भगवान शिव तिनी साँढेमाथि सवार भएर हिमालयका घरमा कन्यादान थाप्न आइपुग्नुभयो, जो अति शोभा सम्पन्न हुन्थ्यो, देखिनुहुन्थ्यो। सबै देवताहरू, महर्षिहरू, सारा नर नारीहरू उहाँका सेवामा उपस्थित भएका थिए। हे मुनि, यस्ता सर्वेश्वर बेहुलालाई कोटि कोटि नमस्कार छ। दुलहा शिवजीमा कोटि कोटि नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री शिव विवाह वर्णनम नाम पञ्चदशो अध्याय।
उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवलनिन दलनिवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या सौरवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावै करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी भगवती महारानी की जय।